सबभन्दा पहिले गणेश नेपाली भाइलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो मृत्यु केवल 500 रुपैयाँ र 1000 रुपैयाँको चिटको लागि चिट काटेर भएको मृत्यु र आत्मदाहको कोसिस हुँदै थिएन, हुँदै होइन पनि। यो त वर्षौँदेखि उहाँ जस्तै एकजना युवाले भोगिरहनु परेको पीडा जुन हुन्छ नि, त्यो पीडाको प्रतिफल हो। उहाँले कति सङ्घर्ष गर्नुभयो, उहाँले परिवारको लागि, आफ्नो लागि होइन, एकदमै कोसिस गर्दा गर्दै पनि एउटा जुन स्थितिमा मान्छे आएर आत्मदाहको बारेमा जब आफ्नो शरीर नै त्याग्ने क्षण जब मान्छेले सोध्छ नि, त्यो केवल 1000 रुपैयाँ र 500 रुपैयाँको लागि नभएर गरेको आत्मदाहको कोसिस होइन। तपाईँ हामीले यो कुरा एकदमै बुझ्न आवश्यकता छ। राज्यले हिजोको दिनदेखि आजसम्म गरेका विभेदपूर्ण व्यवहारहरू र नेपालीहरूका लागि गरेका जुन राज्यले गर्न नसकेका जुन कामहरू छन् नि, ती कामको प्रतिफल हो। हेर्नुहोस्, एउटा युवा सङ्घर्ष गर्छ आफ्नो लागि, आफ्नो भविष्यको लागि, आफ्नो परिवारको लागि। सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै एउटा युवा थाकिसकेको हुन्छ क्या। त्यो थाकिसके पछाडिको अन्तिम विकल्प त युवाले विदेश जाने सोचेको हुन्छ। अब म विदेश गएर कमाउँछु, परिवारको लागि केही गर्छु भन्ने सोचेको हुन्छ क्या। त्यो विदेश जाने पलमा पनि उहाँ त्यही बाइकलाई चलाएर उहाँले परिवारको गुजारासँगै विदेश जाने सपनालाई पुरा गरिरहनु भएको थियो। त्यही बाइकमा उहाँको ताला र साँचो लागिसके पछाडि उहाँ यो निर्णयमा पुग्नु भएको हो। आम नेपाली युवाहरूले उहाँ एकजना मात्रै पात्र हो होइन के, बुझ्नुभयो नि। यो अवस्थामा पुगेका नेपाली पात्रहरू धेरै छन्, धेरै नै छन् के। अब राज्यले योभन्दा पछाडिको बाटो कस्तो बनाउँछ युवाहरूको लागि भन्ने कुरा अबको सरकारमा छ। यो कुनै बालेनले गर्दा उहाँको मृत्यु भएको चाहिँ होइन। हेर्नुहोस्, तपाईँ हामीले बुझ्न आवश्यकता छ। यो परम्परा विगतका सरकारदेखि चल्दै आएको छ। नेपालीहरूले दुःख पाएका छन्। नेपालीहरूको कुनै पनि ठाउँमा तपाईँको सम्मान भएको छैन कि वास्तवमा भन्ने हो भने होइन। मान्छेले कमाउन चाहन्छ, देशमै केही गर्न चाहन्छ, परिवारसँगै बस्न चाहन्छ, लाखौँ कोसिसहरू गर्दा गर्दै पनि जब अनसक्सेस मान्छे हुन्छ, अब विदेश जाने सोच बनाएको हुन्छ होइन। एउटा नीति र नियम देशमा बन्नु स्वाभाविक हो। बालेन सरकारले नीति बनायो, नीति र नियमलाई अझै टाइट गर्यो। नियमलाई हामीले पालना गर्नुपर्ने हाम्रो दायित्व पनि हो, हामीले पालना गर्नु पनि पर्छ। तर हिजोका दिनका सरकारहरूले गरेका व्यवहारहरू, सरकारले गरेका नीति र नियमका कुराहरू र आजको सरकारले गरेका नीति र नियमका कुराहरूमा नेपाली जनताका लागि बनुन्, नेपाली युवाहरूका लागि बनुन्, देशमै केही गर्ने वातावरणको सिर्जना होस्। यसरी हरेक युवाले आत्मदाह गर्ने कोसिसमा नजाओस्। लाखौँ युवाहरू यो कन्डिसनमा छ। हेर्नुहोस्, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको मनमा पनि यी कुराहरू बारम्बार आउँछ होला के, ह्या म त सकिएँ, जिन्दगी बर्बाद भयो, मैले त सकिनँ, म त अब मर्नुपर्छ, आत्मदाह, मृत्यु होइन, अब चाहिँ सुसाइड, यी कुराहरू तपाईँको छन् नि मानसपटलमा आउँछन् नि युवाहरूको। किनकि राज्यले युवाको लागि के गर्ने भन्ने वातावरणको खाका तयार गरेको छैन। हिजोका दिनका एमाले कङ्ग्रेसका सरकारहरूले केही पनि गर्न सकेनन् होइन। युवाहरूले एकदमै बढी चाहिँ नेपालमै गर्ने कोसिस गर्दा गर्दै पनि युथहरू अनसक्सेस भयो, कृषिमा लगानी गरे युथहरू अनसक्सेस भयो। अब कसरी युवाहरूलाई जोगाउने भन्ने कुरा सरकारले कहिले पनि प्लानहरू, प्री प्लानहरू कहिले पनि बनेनन् के, बुझ्नुभयो। अब आउने सरकारमा यी प्लानहरू बनुन्। यसरी गणेश नेपाली उहाँ जस्ता लाखौँ युवाहरू अहिले पीडित छ देशमा, सबैले आत्मदाह गर्ने कोसिस गर्न नपरोस् सरकार। मेरो यो अनुरोध छ तपाईँलाई है। तपाईँहरू सरकारमा हुनुहुन्छ यतिखेर, यो सरकारसँग जनताहरूले केही न केही कुरा पोजिटिभ लगेका छन्, केही राम्रै हुन्छ भन्ने एउटा परिकल्पना गरेका छन्, तपाईँहरूलाई जिताएका छन्, भोट दिएका छन्, तपाईँहरूको एकदमै उल्लासमय जित भएको छ है। यो 5 वर्षको परीक्षणमा तपाईँहरूले एकदमै कायापलट गरिदिनुहोस् देशलाई, ताकि फेरि पनि गणेश नेपाली जस्ता युवाहरूले आत्मदाह गर्ने कोसिस गर्न नपरोस्। एकदमै दुःख लागेर आयो, एकदमै। यो त हिजोको दिनदेखि राज्यले गरेको व्यवहार, हिजोको दिनदेखि राज्यको नीति र नियमहरू प्रष्ट नहुनु, हिजोको दिनदेखि युवाहरू पीडित हुनु, हिजोको दिनदेखि देशमा गर्ने वातावरण नहुनु, हिजोको दिनदेखि नेपालमा गर्दा गर्दै युवाहरू अनसक्सेस भएर विदेश पलायन भएका यी विविध कुराहरू यो आजको अहिलेको बालेन सरकारको कारणले गर्दा मात्रै भएको होइन, यो पहिलेदेखिकै कारणले गर्दा भएको हो क्या, पुरानै सरकारहरूको कारणले गर्दा भएको। हेर्नुहोस्, उहाँहरू त भर्खरै 3-4 महिना भयो सरकारमा आउनुभएको, उहाँहरूले गर्ने कोसिस गरिरहनु भएको छ, ट्राई गरिरहनु भएको छ। राम्रो कामको हामीले सपोर्ट गर्नुपर्छ, नराम्रो कामको विरोध गर्नुपर्छ। तर यो आत्मदाहको पछाडि यो सरकारको कुनै पनि हात छैन। हेर्नुहोस्, मलाई चाहिँ यो लाग्दैन क्या। नीति र नियम क्रिएट भएको थियो, त्यो नीति र नियमलाई पालना गराउने कोसिस गर्दा गर्दै एउटा युवा फ्रस्ट्रेट भइसकेको हुन्छ कि परिवारदेखि, समाजदेखि, आफूभित्रैदेखि आफूले केही पनि गर्न नसकेर होइन, एउटा युवा जब पीडित भएको हुन्छ नि, त्यो पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। हेर्नुहोस्, तपाईँ हामी देख्नेलाई, तपाईँ हामी भन्नेलाई, तस्बिर देखेर, एउटा पुस्तक देखेर, एउटा पुस्तकको कभर देखेर हामीले पुस्तकको भित्रको पुरै बायोडाटालाई जज गर्न सक्दैनौँ। नेपाली युवाले धेरै पीडा बोकेका छन् सरकार। नेपाली युवालाई चाँडोभन्दा चाँडो सुशासन, नेपाली युवालाई एउटा देशमै गरी खाने बाटोको निर्माण गरिदिएको भए सायद यो कन्डिसन आज आउँथेन होला। एकदमै दुःख लागेर आयो। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु फेरि पनि। एकदमै मन रोएर आयो क्या हिजोदेखि, एकदमै मन छिया छिया भएर आयो, साह्रै दुःख लागेर आएको छ guys. Thank you so much, thank you so much.